नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 648 पालिकाको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो स्थानमा, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। पालिकाहरूमा नयाँ जनप्रतिनिधिको कार्यकाल सुरु, चुनावको नतिजा भने आउने बाँकी। काठमाडौँमा बालेन शाहको अग्रता कायमै, स्थापित 13,202 मतले पछि। यौन हिंसाको विषय संसदमा प्रवेश, दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन सभामुखको निर्देशन। र 900 भन्दा धेरै युक्रेनी सैनिकले आत्मसमर्पण गरेको रुसको दावी। आत्मसमर्पण गरेका सैनिकलाई कारागारमा राखियो। अब समाचार विस्तारमा। पालिका चुनाव 2069 अन्तर्गत 648वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक हुँदा नेपाली कंग्रेस 291वटा पालिकाको प्रमुख जित्दै पहिलो स्थानमा रहेको छ। यो समाचार तयार पार्दा 216वटा नगरपालिका र 432वटा गाउँपालिकाको अन्तिम नतिजा सार्वजनिक हुँदा कंग्रेसले 109वटा नगरपालिका र 182वटा गाउँपालिकाको प्रमुख पद जितेको हो। यस्तै कंग्रेसले 81वटा नगरपालिका, 183वटा गाउँपालिकाको उपाध्यक्ष र 2416वटा वडाको अध्यक्ष पद जितेको छ। दोस्रो स्थानमा रहेको एमाले 61वटा नगरपालिकाको मेयर र 118वटा गाउँपालिकाको अध्यक्ष गरी 169वटा पालिकाको प्रमुख पद जितेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 20वटा नगरपालिकाको मेयर र 92वटा गाउँपालिकाको अध्यक्ष गरी 112वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै माओवादीले 28वटा नगरपालिकाको उपमेयर, 92वटा गाउँपालिकाको उपाध्यक्ष र 992वटा वडाको अध्यक्ष पद जितेको छ। नेकपा एकीकृत समाजवादीले 6वटा नगरपालिकाको मेयर, 8वटा गाउँपालिकाको अध्यक्ष, 8वटा नगरपालिकाको उपमेयर र 13वटा गाउँपालिकाको उपाध्यक्ष पद जितेको छ। जनता समाजवादी पार्टीले 4वटा नगरपालिकाको मेयर, 16वटा गाउँपालिकाको अध्यक्ष, 7वटा नगरपालिकाको उपमेयर, 14वटा गाउँपालिकाको उपाध्यक्ष पद जितेको छ। बाँकी पालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत लगायतका साना दल र स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। पालिकाहरूमा नयाँ जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आजदेखि सुरु भएको छ। 2074 सालमा चुनिएका जनप्रतिनिधिको कार्यकाल गए रातिदेखि सकिएसँगै नयाँ जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको हो। तर नयाँ कार्यकालका लागि भएको चुनावमा केही ठाउँको नतिजा आउने बाँकी छ। धेरैजसो ठाउँको भने अन्तिम नतिजा आइसकेको छ। चुनावको अन्तिम नतिजा नआए पनि जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको मानिने निर्वाचन आयोगले जनाएको छ। 2074 सालमा 753 पालिकामा चुनिएका जनप्रतिनिधिको कार्यकाल जेठ 5 गते सकिने भएपछि नयाँ जनप्रतिनिधि चुन्न गएको वैशाख 30 गते चुनाव भएको थियो। मत परिणाम आउने क्रम भने अहिले पनि जारी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 12,302 मतको अग्रता बनाउनु भएको छ। यो समाचार तयार पार्दा अहिलेसम्म 74,193 मतगणना हुँदा शाहले 28,292 मत ल्याउनु भएको छ। एमालेका उम्मेद्वार केशव स्थापितले 14,990 मत प्राप्त गर्नुभएको छ। यस्तै कङ्ग्रेसकी सृजना सिंहले 14,657 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने एमालेकी सुनिता डङ्गोलको अग्रता कायमै छ। उहाँलाई नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले पछ्याइरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सेवा दिन आवश्यक प्रबन्ध गर्न श्रम मन्त्रालयले तयारी थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सहितको टोली शुक्रबार भैरहवा गएर आवश्यक प्रबन्ध गर्ने श्रम मन्त्रालयले जनाएको छ। भैरहवा वैदेशिक रोजगार सम्बन्धी कार्यालयका साथै म्यानपावर कम्पनीका शाखा, अभिमुखीकरण तालिम दिने संस्था र स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको छिट्टै विस्तार गर्ने मन्त्रालयको योजना रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएकै दिनदेखि जजिरा एयरवेजले कुवेत भैरहवा व्यावसायिक उडान गरिरहेको छ भने खाडीका अन्य श्रम गन्तव्य देश साउदी र कतारबाट पनि उडान भर्ने तालिका सार्वजनिक गरिसकेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले सौन्दर्य प्रतियोगीलाई बलात्कार गरेको घटनामा मुछिएकालाई तत्काल कानूनको दायरामा ल्याउन रुलिङ गर्नुभएको छ। शुक्रबार संसदमा कंग्रेस सांसद गगन थापाले बलात्कार घटनामा मुछिएकालाई तत्काल कानुनी दायरामा ल्याउन रुलिङको माग गरेपछि सभामुख सापकोटाले सरकारलाई निर्देशन दिनुभएको हो। मोडल ग्लोबल भिजाज कन्सल्टेन्सीले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल 2014 प्रतियोगिता आयोजना गरेको थियो। कन्सल्टेन्सीका अध्यक्ष मनोज पाण्डेले सफलताको पार्टी भन्दै होटल एभरेस्टमा बोलाएर नशालु पेय पदार्थ खुवाएर यौन हिंसा गरेको आरोपको भिडियो पीडित युवतीले सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन्। कर्णाली प्रदेशसभाको 10औं अधिवेशन यही जेठ 10 गते दिउँसो 2 बजे बोलाइएको छ। कर्णाली प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख तिलक परियारले नेपालको संविधानको धारा 183(1) बमोजिम अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश मन्त्रीपरिषदको बैठकले जेठ 10 गते प्रदेशसभा अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संविधानमा प्रदेशसभाको अधिवेशन प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गर्ने व्यवस्था रहेको छ। प्रदेशसभाको 9औं अधिवेशन गत वैशाख 21 गते अन्त्य भएको थियो। 10औं अधिवेशनमा प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने भएको छ। पोखरा महानगरपालिकाको मतगणना स्थलमा प्रहरीले दुईजना नक्कली प्रतिनिधिलाई पक्राउ गरेको छ। नक्कली कार्ड बोकेर मतगणना स्थलमा पुगेका दुईजनालाई कास्की प्रहरीले आज शुक्रबार पक्राउ गरेको हो। मतगणना स्थलको मुख्य प्रवेशद्वारबाट नक्कली कार्ड फेरेर छिर्न खोजेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये एकजनाले जनमत पार्टीको नक्कली प्रतिनिधि कार्ड फेरेका र अर्का व्यक्तिले नक्कली परिचय पत्र बनाएर लगाएको कास्की प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभएको छ। राजनीतिक दलको गणक प्रतिनिधिको रूपमा नक्कली पास बनाएर मतगणना स्थल प्रवेश गर्न खोज्ने दुईजनालाई मुख्य निर्वाचन अधिकृतको कार्यालय परिसरबाट प्रहरीले पक्रिएको हो। उनीहरूलाई वडा प्रहरी कार्यालय बैदाममा लगिएको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनको भाउ फेरि बढ्न थालेको छ। आज 1000 रुपैयाँले बढेर सुन तोलामा 97,300 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको पनि भाउ बढेको छ। चाँदी तोलामा 15 रुपैयाँले बढेर 1270 रुपैयाँमा कारोबार भइरहेको छ। रुसले 900 भन्दा धेरै युक्रेनी सैनिकले आत्मसमर्पण गरेको दावी गरेको छ। उनीहरूलाई अहिले आफ्नो नियन्त्रणमा रहेको भूभागमा रहेको कारागारमा राखिएको रुसले बताएको छ। रुसको रक्षा मन्त्रालयका अनुसार युक्रेनको मारियोपोल सहरको एक स्टिल कारखानामा रहेका उनीहरूले आत्मसमर्पण गरेका हुन्। युक्रेनले दुई पक्षबीच भएको सम्झौता अनुसार आफ्ना सैनिकलाई आत्मसमर्पण गर्न निर्देशन दिएको थियो। केही साता यता मारियोपोलमा खाद्यान्न र खानेपानीको आपूर्ति हुन नसकेको कारण त्यहाँ रहेका सैनिकको अवस्था नाजुक बनेको थियो। यससँगै युक्रेनले उनीहरूको जीवन रक्षाका लागि भन्दै आत्मसमर्पणको निर्देशन दिएको हो। रुसको विदेश मन्त्रालयका अनुसार 959 युक्रेनी सैनिकले आत्मसमर्पण गरेको बीबीसीले जनाएको छ। र इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा रोयल च्यालेन्ज बेङ्गलोरले जित निकालेको छ। मुम्बईमा भएको खेलमा बेङ्गलोरले शीर्ष स्थानको गुजरात टाइटन्सलाई 8 विकेटले हराएको हो। गुजरातले दिएको 169 रनको लक्ष्य बेङ्गलोरले 18 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गरेको छ। यसअघि पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 5 विकेट गुमाएर 168 रन जोडेको थियो। गुजरातका लागि कप्तान हार्दिक पाण्ड्याले अवजित रहँदै 65 रनको अर्धशतकीय इनिङ खेलेका छन्। बेङ्गलोर 14 खेलमा 16 अङ्क जोडेर चौथो स्थानमा उल्किएको छ। गुजरात भने प्लेअफमा पुगिसकेको छ। शीर्ष स्थानको गुजरातले 14 खेलमा 20 अङ्क जोडेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 648 पालिकाको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो स्थानमा, दोस्रोमा एमाले, तेस्रोमा माओवादी। पालिकाहरूमा नयाँ जनप्रतिनिधिको कार्यकाल सुरु। चुनावको नतिजा भने आउने बाँकी। काठमाडौँमा बालेन शाहको अग्रता कायमै, स्थापित 13,202 मतले पछि। यौन हिंसाको विषय संसदमा प्रवेश, दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन सभामुखको निर्देशन।
र 900 भन्दा धेरै युक्रेनी सैनिकले आत्मसमर्पण गरेको रुसको दावी। आत्मसमर्पण गरेका सैनिकलाई कारागारमा राखियो। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।